सरकारले बोलपत्र आह्वान गरी पारदर्शी रूपमा प्रतिस्पर्धा गराउन 2073 सालदेखि विद्युतीय खरिद प्रणाली अर्थात् ईजिपी को सुरुवात गर्यो। सबै प्रकारको सार्वजनिक खरिदलाई एउटै माध्यमबाट अगाडि बढाउने प्रणालीको विकास गरे पनि व्यवस्थित बन्न नसक्दा व्यवसायी मर्कामा परेका छन्। तोकिएको समयमा टेण्डर भर्न नपाउँदा व्यवसायी मर्कामा पर्ने गरेका छन् भने निर्धारित समयमै टेण्डर भरिसकेका व्यवसायी अनियमितता गरेर म्याद थपिएको आरोप लगाइरहेका छन्। तर सार्वजनिक खरिद अनुगमन कार्यालय भने सर्भरमा खराबी आएका कारण नियम अनुसार नै म्याद थप गरेको दावी गर्छ।
सम्भावित बोलपत्र दाताहरूले प्रणाली प्रयोग गर्न सकेनन्, हाम्रो इन्डको तर्फमा भएको समस्याको कारणले उनीहरूले गर्न सकेनन् भने त्यस्तो अवस्थामा म्याद थप गर्ने अधिकार हामीलाई सो निर्देशिकाले दिएको छ।
यस अघि विभिन्न अनलाइन पोर्टलका माध्यमबाट सार्वजनिक खरिदलाई सहज र व्यवस्थित गर्ने तथा अनियमितता र गुण्डागर्दीको अन्त्य गर्न भन्दै एउटै वेबसाइटबाट एकीकृत रूपमा सञ्चालन गरिएको थियो। सार्वजनिक खरिदलाई पारदर्शी, आर्थिक अनुशासन एवं विकास मैत्री बनाउनका लागि नयाँ विद्युतीय प्रणालीको सुरुवात गरिएको भए पनि दक्ष जनशक्ति तथा प्रविधिमा आउने समस्याले झन जटिलो भएको छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले ईजिपी सिस्टमको प्लेटफर्म दिने हो। सिस्टम हामीले दिन्छौँ, त्यसको प्रयोगकर्ता भनेको सार्वजनिक निकायहरू, विभिन्न कार्यालयहरूले त्यसलाई प्रयोग गर्छन् र त्यसको अर्को सरकारवाला भनेको चाहिँ बोलपत्रदाताहरू हुन्।
आर्थिक प्रशासनलाई पारदर्शी बनाउन, ठेक्काको बन्दोबस्तीलाई नियमसंगत बनाउन, काममा छिटो छरितो ल्याउन अगाडि ल्याइएको विद्युतीय प्रणालीले 2074 साउन यता 4 पटक बोलपत्र आह्वानको अन्तिम दिन म्याद थप्नु परेको छ, जसले व्यवसायीले भने कर्मचारीका लापरवाहीले आफूहरूले समस्या भोग्दै आएको आरोप लगाइरहेका छन्। सर्भरको समस्या देखाएर म्याद थप गर्नाले अनियमितताको आशंका पनि उत्पन्न भएको छ।